हेलो हेलो नमस्ते सेवा सेवाहरू सबैजनालाई welcome छ मेरो यो नयाँ भ्लगमा र युट्युब च्यानलमा पनि सबैजनालाई स्वागत छ है त। आजको भ्लग चाहिँ म चाहिँ अहिले चाहिँ यहाँ घाँस काट्नु आइरहेको छु हैन। आज यो भ्लग चाहिँ मेरो अब आजको अन्तिम गाउँको अन्तिम भ्लग हुँदैछ, किनभने म चाहिँ भोलि धनकुटा प्रस्थान गर्ने योजनामा छु। त्यही भएर अब यो अन्तिम भिडियो सबैजनाले हेरिदिनु होला। केही समयको लागि चाहिँ अब गाउँले भ्लग आउँदैन, अब त्यसपछि कलेज भ्लग आउँछ। सो कलेज भ्लगलाई पनि माया गरिदिनु होला है त। अब चाहिँ म यो हजुरहरूले देख्नुभएको घाँस काट्नुपर्ने हुन्छ। ल अहिले चाहिँ मैले फाइनली घाँस काटिदिइसकेको छु यिनीहरूलाई। अब चाहिँ म जानुपर्ने हुन्छ घर, थोरै तरकारी भोलिको लागि। ल अब चाहिँ म घर जाँदैछु अहिले चाहिँ। अब मैले चाहिँ त्यहाँ दुई चारवटा तरकारीको भेराइटीहरू खोज्नुपर्ने हुन्छ धनकुटा लानुको लागि। त्यही भएर अहिले म अब गएर तरकारी भेला गर्छु, त्यसपछि यता त्यता गरेर चाहिँ म बल खेल्न जान्छु हैन। सो त्यही हो, सबैजनाले माया गरिदिनु होला। अरूले भने जस्तो मैले पनि भन्नै पर्ने हुन्छ, सब्सक्राइब चाहिँ गर्नु होला। यस्तो पनि निस्किन्छ। ल बाजे बोजूलाई पनि मैले चाहिँ भिडियोमा झिकिसकेको छु। ल लाग्नु पऱ्यो बोजू। ल बाजे बोजूलाई पनि मेरो भिडियोमा चाहिँ झिकिसकेको छु मैले। यहाँबाट म करिब 5 मिनट हिँडेपछि चाहिँ अब मेरो घर पुग्छु। यहाँ चाहिँ छ गोठ भैँसी। ल अब चाहिँ म यहाँ केरो खाइदिउँ दुई चारवटा। ल म चाहिँ अहिले केरो खाँदै, अहिले चाहिँ फलेछ। यसको मालिक चाहिँ मै हो भन्दा नि हुन्छ, टिप्ने खाने के हुँदैन। मल चाहिँ बोकिसक्नु भएको छ, यो पछाडि देख्नुहुन्छ। अहिले चाहिँ पानी नपरेर चाहिँ मकै छर्ने भयो बेला भइसकेको छ। पानी नपरेको कारणले चाहिँ रोकिरहेको छ अहिले चाहिँ। म चाहिँ केरा खाँदैछु। भिटामिन के दिन्छ यसले, भिटामिन डी नै हो त, गिराएको छु होला सायद। हो आज चाहिँ म बिहान करिब 3:30 बजे चाहिँ उठेँ, अनि उठेँ यता त्यता काम गर्दा गर्दाखेरि चारो सारो घाँस सास दाउराहरू गर्दाखेरि चाहिँ अहिले चाहिँ 3:30 भइसकेको छ। अब 4 बजेसम्म चाहिँ म काम गर्छु, त्यसपछि बल खेल्न आएर फेरि रातिको 12 बजीसम्म चाहिँ म काम गरेर मात्रै सुत्छु। मेरो बानी चाहिँ त्यस्तो छ, काम गरिनँ भने चाहिँ मलाई चाहिँ निन्द्रै लाग्दैन। फाइनली म चाहिँ अहिले बुढा सुब्बा चोक आइसकेको छु। अब यहाँबाट करिब 90 सेकेन्ड हिँडेपछि चाहिँ मेरो घर आउँछ, निजी निवास। यस्तो चाहिँ बुढा सुब्बा चोक चाहिँ, बुढा सुब्बा चोक चाहिँ यस्तो छ। अब यहाँ चाहिँ क्यारम बोर्ड चर्किरहेछ।
त्यस्तो छिर्दैन हौ।
बोजू चाहिँ यहाँ चटपटे बनाउँदै हुनुहुन्छ।
यता छिर्छ नि घुमाउनु।
चटपटे खान आऊ, पानीपुरी।
पानीपुरी चटपटे क्यारम बोर्ड। कति कति भयो पोइन्ट?
9-0।
90